हेलो भनेर चाहिँ यसरी स्टार्ट चाहिँ गर्नु होइन। सो आज चाहिँ फेरि म छुट्टी भएर देखेँ है, फेरि म्याप हेर्छु ल पहिले। म भर्खरै यहाँनिर चाहिँ ठ्याक्क काममा आउने गाडीमा आएँ। यहाँदेखि नजिकै चाहिँ यो त केही न केही बास्ना चाहिँ आयो क्या मलाई। अनि यहाँदेखि चाहिँ म आज चाहिँ बिच साइड जाँदैछु। त्यही हो, अरू त केही नै छैन। नयाँ भ्यू चाहिँ दामी छ। अब म एक्लै छु, सोलो, अरू सबजना सुत्ने रे। चारजनाको छुट्टी थियो आज, तिनजना केटाहरू सुत्दैछ। म वान म्यान टक्क डुल्नु जाँदैछु। कति सुत्नु भने यार, बल्ल बल्ल हप्तामा एक दिन छुट्टी हुन्छ यार। काम गर्दा गर्दा ह्याङ हुन्छ, यसो निस्किनु त पऱ्यो भन्नु। बा सुरु सुरुमा मात्र हो निस्किनु, भोलि पर्सि बा अल्छी लाग्छ, बा म पनि सुत्दिन्छु होइन। हेरौँ, यहाँदेखि अगाडि गएपछि राइट मार्नुपर्ने छ जस्तो लागिरहेको छ मलाई। माथर सबभन्दा टेन्सन लाग्ने मलाई यही कुकुर देख्यो हो क्या, साले आयो भने के भनेर धपाउनु क्या, के भनेर धपाउनु। This is what you call lifestyle luxuries है, आफ्नै के भन्छ नि, केही त भन्छ। त्यही अहिले म भिडियो गर्दिनँ होला हौ, बाटै थाहा छैन। अब म्याप हेर्नुपर्छ, फेरि हरायो भने टेन्सन, कता कता छिर्छ। आमामामा, त्यसको झन् बवाल रहेछ यार उता अगाडिको। यो सब फुलहरू जाँठा यहाँनिर किन्नुपर्छ हो। यत्रो यत्रो टुप्पी हुन्छ जाँठा, लास्ट महँगो महँगो छ होइन। अब यो के फलेको हो फेरि, तर मलाई चाहिँ यो चाहिँ दामी लाग्यो यार पल्लोभन्दा। यसमा चाहिँ हल्का नि छ नि त यसो। ओइ मिठो रहेछ मिठो। ओइ कप्सो गाडीहरू त हैट नदेखाउँ यार, कप्सो गाडी त आएर पक्रेर ल भन्दा के गर्ने, पासपोर्ट पनि बोकेको छैन। तैँले खादियो भने त नि म्याप हेर्छु म। योभन्दा अब अरू तिमीहरू भ्यू हेर, अझ बस भ्यू हेर, दामी हुन्छ है, दामी बिच साइडमा भ्यू हो, समुद्र हुन्छ होइन। त्यति हो, बिहान बिहानै छ, 7 बज्नु आँटेको छ अहिले यहाँको, कि 7 कि कति भयो टाइम पनि हेरेँ, 7:30 भइसकेको छ, पानी चाहिँ 7:30 भइसक्यो। अनि म हराएँ जस्तो लाग्यो यार, एकछिन म हेर्छु म्याप, म्याप हेर्छु म्याप। म आइसकेको छु होइन, बाटो चाहिँ गाडीको रहेछ जाँठा बन्दा बन्दा चाहिँ म मान्छेको यहाँनिर यहाँ तोप छ, आउनु बित्तिकै तोप देखेँ यार। So finally I'm at the beach. यिनीहरू मैले भनेको के बुझ्दैन त अन्त, जाँठा मतलबै भएन नि। अब एक ठाउँ बस्ने हो भने दामी हेर्नुपर्छ। म बिच साइड चाहिँ आएँ, कस्तो ल्याङ हुने रहेछ एक्लै आउँदाखेरि त हो। मासले सबजना जोडी जोडी आइरहेको छ, माका एक्लो त म मात्र रहेछ। अब कहाँ बस्ने के गर्ने होइन। अब सिन त बब्बाल देख्ने रहेछ यार, मिठो यार। सबजना पार्टनर लिएर आइरहेको छ हो, म जाँठा एक्लै हो फेरि। अब कहाँ जाने के गर्ने अलमल्ल पऱ्यो क्या अब म। मासला ओइ यो माथि पनि दामी देखिँदो रहेछ यार। ओ अब हेरौँ, केही न केही त भइहाल्छ नि होइन, जुगाड त लाउनु परिगयो नि मासला। होइन अन्त के गर्दै बस्नु अनि। भर्खर 7:30 हुँदैछ, 8, 9, 10, 11, 12, 4 घन्टा छ हौ अझै। 4 घन्टा यो साले कति टोलाएर हेर्नु पनि हो। अब एकछिन नै झ्याउ लाग्ला। जाँठो एक्लै आएर गल्ती गरेछु यार। के गर्ने के नगर्ने हो अब यहाँ हो। केही न केही जुगाड हुन्छ होला, हेरौँ। कस्तो बवाल देखियो क्या अब। मैले केही नगर्ने भए अब यहाँनिर बस्ने अनि अब अब्जर्भ गर्ने, पानीलाई यसो हेर्ने होइन, कतिवटा बोट आउँदो रहेछ आज गनेर बस्नु पऱ्यो यहाँ। 3 घन्टामा जाँठा कतिवटा बोट आउँदो रहेछ आज गन्दै बस्नुपर्ने रहेछ। त्यो भन्दा त अरू काम गर्ने नै छैन। पौडी खेल्नु आउँदैन होइन। मासला यो जाँठा पानीले गरेर होला कि यो ढुङ्गा हानेर आएको साला ढुङ्गा होइन रहेछ साले, सब उ रहेछ यो के भन्छ अरे, पुरै गनाउँदैछ साले पानीले उ गरेर। यहाँदेखि म उठेर जान्छु होला अब। सब गनाउँदैछ यो जाँठा। झ्याउ लाग्यो यार एक्लै त मासले कोही छैन, यसो एक्लै बस्दा लास्ट ल्याङ हुने रहेछ। म हाइवे निस्केर जाँदैछु मार्केटतिर, केटाहरू भएकोतिर। अब लास्टै झ्याउ लाग्ने रहेछ यार, केही नै नगरी बस्दाखेरि त मासला। कति हेर्नु त पानी पनि मासला केही नै छैन यस्तो एक्सनहरू। बिहान बिहानै भएर नि होला, लास्टै अल्छी लाग्छ। अब ठ्याक्कै यहाँदेखि 10 मिनट देखाइरहेको छ मार्केट। मार्केट जाउँ, खुलेको हुँदैन होला, एकछिन बस्छु, खुल्छ। अनि त्यसपछि फेरि मासला ब्याक टु बेच। दामी तरिकाले झोला लिने क्या आज मैले झोला ब्याग लिएर आउनु पर्ने रहेछ यार, ब्यागै ल्याउनु बिर्सेँ, ब्यागै ल्याउनु बिर्सेँ मासले, गिद्दी लगाइरहेछ। ब्याग लिएको भए ढुक्कै हुन्थ्यो, ब्यागै ल्याइन। अनि भर्खर मर्निङ वक हान्दैछ मासलेहरू, अहिले भर्खर कुद्दैछ। अनि म साले डुल्नु निक्लिरहेको छु, मान्छे मर्निङ वक हान्नु गयो। मेरो पनि मर्निङ वक नै हुँदैछ अहिले, अरू केही छैन। तिमीहरू भ्यू हेर, भ्यू यस्तो मिठो देखिन्छ नि, यस्तो मिठो सरर हेर। यो अलिक ठिक होइन, BMW आउनु नि सरर दामी देखिन्छ। अरू केही छैन, फेरि बन्द गरिदिन्छ यार, झ्याउ लाग्नु थाल्यो मास्टर एक्लै भएर त। कहाँ जाऊँ के गरौँ भयो क्या अब, के गरौँ त अब। हेर्नु चाहिँ मजै आउने, त्योभन्दा अरू मजा केही नै छैन। हेरो बस्छ, हेरो बस्छ, हेरो बस्छ, हेरो बस्छ, त्यति हो। अब हेरेरै बस्छु म। यो दामी लाग्यो क्या यहाँको मलाई साँच्चै। ट्याक्क यो भएपछि चाहिँ एक ठाउँदेखि यहाँ निस्किनु मिल्यो, जेब्रा क्रस बस, त्योभन्दा छैन। अनि ओइ मासले ल, म मेरो काम गर्ने ठाउँमा आइसकेको छु यार मासले। यही हो हाम्रो लन्डन वे। मासले अल्छी लाग्यो यार, कति यत्रै ठाउँ रहेछ यार मासले, कहाँ टाढो लागिरहेको छ, एकैछिन आइपुगिसकेको छु म। पस्नु पनि तला खुलेको छैन, नबसौँ पनि के गर्दै बस्छु, अल्छी त लाग्यो, केही त गर्नु पर्यो, के गरौँ अब, कहाँ जाऊँ के गरौँ, तनाव भएर आयो यार, तनाव पनि वाक्क लागेर आयो भनौँ न। हेरौँ अब के हुन्छ, म के गर्छु त, के गर्छ त क्षितिजले अब।
मार्केट डुलिनु मन लाग्छ त आज। कामको दिन पनि काममा मार्केटै आएर बस्ने, यहाँ आज छुट्टीको दिन पनि मार्केटै आएर बस्दिनु पर्ला जस्तो। म मार्केटमै हराइजाँदैछु हो, यत्रो ठुलो छ साथी। म मार्केट आइरहेको छु है, होइन, यहीँ हो म काम गर्ने। आज मेरो छुट्टी होइन, रिल्याक्स जे गर्दा नि हुन्छ। We have market this week. यो चाहिँ अब मार्केटै देखाउँदा तपाईँको त यस्तो यस्तो नै। हजुर, के भन्नुभयो? यस्तो यस्तो बवाल छ। अमित, म अगाडि निस्क्यौँ। यस्तो बवाल छ यहाँनिर होइन। जाँठे यस्तो ऊहरू त निकै छ क्या, यता नि छ, यत्तिकै छ। कहाँ के पाउँछ मलाई स्टिल थाहा छैन क्या। अनि हाम्रो पुरानो काम गर्ने दाइलाई मैले भनेर तोरी के आज त म जे गर्ने पनि पाएँ है। ए, यो चाहिँ 400, बजेट छैन अहिले, यति नै गरौँ, झ्याउ लाग्यो। यहाँनिर ब्रेक टाइम भन्दा यहाँनिर हामीले काम गर्नेले निस्किनै दिँदैन है, 15 मिनट ब्रेक दिन्छ, त्यतिखेर खाजा खानु पर्ने। अनि साथीले चाहिँ चाउचाउ भनौँ ल्याइदेऊ भनेर, अब कुन चाउचाउ भन्छ, न मजाले नाम थाहा छ उसलाई पनि, न मलाई पनि थाहा छ होइन। के लगिदिउँ त मासले, कहाँ छ खोर्सानी? यो हो कि कुन खान्छ हौ मित्र, खोइ कहाँ छ स्पाइसीवाला? दिमाग खराब भयो नि त अब यहाँनिर यार, यहाँनिर दिमाग खराब भयो। चिकन के हो, यही लगिदिउँ कि कुन लगिदिउँ, कुन लगिदिउँ म खोज्छु यार, वाक्क लाग्यो मलाई अब। भेटियो मासरे, यहाँ जतिवटा थरीको छ सब लगिदिएर आएको। एउटा न एउटा त हो भनेर भेटियो। कुन लग्यो फेरि मासले? यो अरे, यो खोर्सानी अरे स्पाइसीवाला अरे। मैले चिप्स किनेँ, पानी किनेँ, अनि यति नै हो। अरू दामी बस्ने, खाने, हेर्ने, त्यति हो अब मेरो काम। च्याउ लाग्दो हो, तर हातैमा झुन्डाउने लिएको हुन्छ फुक्क ट्याप उमा झोलामा पैसा फालेर। केही छैन, ठिकै छ, बाल्य भएन। यो यस्तो डायलग दामी लाग्यो क्या मलाई। अब यस्तो हल्का सिधै देखायो भने त किन देखाएको होला हामीलाई, फेरि यस्तो घुमाएर देखाइदिएको तपाईँलाई। यति नै हो, अहिले केही छैन यहाँनिर हेर्नु लायक अहिलेसम्म चाहिँ। बाबा आउँछ, के हो के हो भने होइन, मैं चल रहा हूँ अपने भरोसे। के अरे हाम्रो मिमरको याद आयो यार, मैं चल रहा हूँ अपने भरोसे, अपने भरोसे चल्दै आएको पनि चल्दै चल्दै जाने हो, अब बस्ने हो, समुद्र हेर्ने हो। 2 घन्टा अझै छ। ओके। सो फाइनली अल्छी लाग्दो रहेछ एक्लै के गर्ने यो। हेरो यही समुद्र, नहेरो यही समुद्र, खाली छ यार, सब खाली, सब खाली छ। अब त घाम पनि आइसक्यो, बस्दा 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 वाक्क लागिसक्यो, वाक्क। अनि झ्याउ लाग्ने रहेछ यार पैसा भएन भने चाहिँ।
पैसा भएको त मजा हुन्थ्यो होला। पैसा भएन भने अल्छी लाग्दो रहेछ जाँठा। वाक्कै लागिसक्यो हौ, वाक्कैमा दिउँसो आज सुत्दिन्छु हौ म त आज त। तत् देखिनँ म के एक्साइटमेन्ट गरे भाडमै भयो मेरो। केही न केही। यो जाँठा पानी हाम्रै गाउँमा नि थियो यार। यसो नुन छ अलिकति ज्यादा। यो पानीमा अलिकति नुन छ, नत्र मेरो गाउँमा नि यस्तो पानी त कतै यार, कतै हानेको छ। ओइ, ओइ जाँठा। पानी बढ्दो रहेछ जस्तो लाग्यो। माथिसम्म पुग्छ जस्तो लागिरहेछ। यो म बसेको ठाउँको बलुवा नि चिसो चिसो छ। त्यस्तो साह्रो उ नै भएको छैन, सुकेको छैन। डिरियाइ छुट्याइरहेको छ यहाँनिर। हल्का मास्तिरको पनि उ नै छैन। माटोले भिजेको छैन। पैसा भएको भए मजा आउँथ्यो होला, पैसा नभएर मजा आएन। स्यालेरी कहिले आउँछ यार? अब तर फ्रेन्डली चाहिँ फ्रेन्डली यार यहाँको मान्छेहरू। त्यो बाहिरका खैरी हो कि, यसले हाई भन्ने त हाई भन्दै। अब पैसा भएको भए त यस्तोमा सट्ट चढेर जानुहुन्थ्यो होइन। अहिले छैन पैसा, त्यही भएर चुपचाप बसो हेरो, बस्ने हो हेर्ने हो, त्यति हो अहिलेको। तर ऊ पर दामी जाँदैछ, आँखाले चाहिँ बबाले देखिँदैछ। चलपल दिएर गएको त, चलपल यसलाई भन्छ हो। चलपल हेरेर त पुरा पुरा पानी नै हल्लाइदियो साले। चलपल दिएर गयो मासले हो। यति नै हो। जाउ लाग्यो। दिउँसो गएर सुत्दिने, मस्त सुत्दिने। निन्द्रा मात्र लागेको, फोनमा चार्ज पनि सकियो। साला गएर मिम हेर्नु गयो पुगेँ यार म आज। गएर मिम हेर्दै बसेँ, साला के गर्ने एक्लै। हाय, हाय। अब टाइम पनि सकियो, केटाहरू निस्किन्छ, गाडीमा चढ्ने, फर्किँदैछु म। वाक्क लाग्यो, निन्द्रा लाएर झप झप भएर जस्तो। घरमा सुत्नुपर्ने थिएछ थिएछ जस्तो लाग्यो। थोडा बसेँ म। साले घाम यस्तो हो कि हातै अप्ठ्यारो न अप्ठ्यारो फिल भइरहेको छ त्यो पानीले। खुट्टा अलिक खुट्टा भिजाइरहेको थिएँ। ह्याङ लाग्दो भयो यार आजको दिन त सकिएको छैन, आधा दिन निन्द्रा लागेर फाक भयो म। वाइल्ड निन्द्रा लाग्दैछ। निन्द्रा। यहाँ म हराउँछु यार, म म्याप हेर्छु, हराउँछु म फेरि अहिले। अनि सकियो नै होला आजको लागि। म दिउँसो सुत्छु जस्तो लाग्यो। त्यता होइन, दिउँसो सुत्छु होला, सकियो यो छुट्टी यसरी नै सकियो आजको। केही नै नगरी भन्दा नि समुद्र हेर्न पाइयो। के हो यो फलेको, दामी देखिँदैछ। साले बत्ती बाले जस्तै हो। निन्द्रा लागेर म फाक भएर गएर चपक्कै सुत्दिन्छु। गाडी आयो भने गाडीमै सुत्दै हालिदिन्छु। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हजार आँखा हेर्ने मेरी मायालुलाई।